जसलाई विश्वविद्यालय भनेको के हो केही पनि थाहा छैन, समाजसेवा गरेर नाम युट्युबमा कमाइरहेको छ, पैसा कहाँबाट आयो भने केही पनि थाहा छैन, अर्काको पैसा ल्याएर आफू फोटो खिच्न पाइरहेछन्। त्यस्ता त उफ्रिहाल्छन् नि, उनीहरूको त पेसामा घाटा लागेको छ। मैले बारम्बार भनेको छु नि, उनीहरूको त यो चन्दा उठाउने पेसामा त एकदम धाराशाही भयो नि त यसपालिदेखि। कसैले पनि जानेर बुझेर चन्दा दिनेवाला छैनन्, त्यही भएर उनीहरू अत्तालिएका हुन्। देशको युनिभर्सिटी मास्न हामी चाहे ईशा गुरुङ हुन् चाहे जेसुकै हुन्, उनीहरू देशको युनिभर्सिटी मास्नै पर्छ भन्छन् भने ती मेरा अगाडि कौडीका भाउका पनि मान्छे होइन। नेपालको युनिभर्सिटी किन चाहिएको छ र? ऊ विदेशमा गएर विदेशी सरकारसँग मागी खाएर बसेकी मान्छे होइन, अलिअलि दायाँ बायाँ पैसा उठाउँदा ईशा गुरुङ पनि त्यही चन्दा उठाउँदै पठाउँदै गर्ने मान्छे होइन र? उनीहरूलाई नेपालको युनिभर्सिटी किन चाहिएको छ? उनीहरूलाई बेलायत सरकारले पालेको छ, कता कता विदेशीले पाल्नेहरू उफ्रिन्छन्, नेपालीले बाँच्नु पर्यो नि। हामी नेपालीलाई युनिभर्सिटी चाहिएको छ भने ईशा गुरुङलाई के थाहा को हुन् ती मान्छे? उसले युनिभर्सिटी चिनेको छ? सोधिदिनु। रङ्गशाला बन्नुपर्छ भनेको पनि ईशा गुरुङ जस्ता गिरुवाले पनि विदेशमा बसेर नेपालको युनिभर्सिटी सिद्ध्याउनका लागि एउटा पहल गरिरहेका छन् नि। त्यसका लागि मैले मात्र होइन, साराले आजसम्म ईशा गुरुङले कुनै केही कुछ काममा राम्रो गरेर, धुर्मुसले पनि एकपटक बस्ती बनाएर राम्रो गरे, अब मैले जे गर्न पनि जनताले दिन्छन् भनेर युनिभर्सिटी सिद्ध्याउनका लागि उद्धत रहे जस्तो ईशा गुरुङले पनि दुई चारवटा काम राम्रो गरे, अब मैले जे भन्यो त्यसमा जनताले ताली पड्काउँछन् भनेर युनिभर्सिटी सिद्ध्याउनकै लागि चाहिँ पहल गरिरहेको भएदेखि ईशा गुरुङले बेलामा बुझुन्। भोलि कमाउने दाउका लागि विज्ञापन गरेका हुन् के, अरू केही पनि होइन। उनीहरूले त्यो आफूले चाहिँ अर्कालाई सेवा गर्नका लागि आफ्नो खर्च गरेर गरेका कसैले छैन। अर्काको पैसा उठाए, एउटा पासो थापे, एक दिन सस्तो देखाइदिए, भोलिपल्ट डबल कमाउने आइडिया रचेका मात्रै हुन्, ग्राहक पल्काएका मात्रै हुन्, अरू केही पनि होइन नि। कोही पनि समाजसेवी होइनन्। समाजसेवा गर्नका आफ्नो खल्तीको पैसा निकालेर मात्रै गरेका छन् र अर्को लुटेर गर्ने समाजसेवा समाजसेवा होइन। त्यही भएर मैले भनेको छु समाजसेवाको अब त नाम परिभाषा सबै कुरा परिवर्तन हुनु पर्यो कि समाजसेवीहरू निमित्यान नै बनाइदिउँ क्या। सरकार छ देशमा, चाहिँदैन कोही ईशा गुरुङ सुरुङ जस्ता मान्छे पनि कोही पनि चाहिँदैन। जनताको पैसा लुटेर बनाएर धुर्मुसलाई गोठालो राखेको हो होइन। धुर्मुसले पनि नेताको प्यारो हुँदै दुईपट्टिबाट कमाउने अनि सरकारको अलिअलि लगानी भएको ठाउँबाट रङ्गशाला बनाउने, जनताबाट उठाए जति नेतासँग मिलेर बाँडेर खाने भन्ने उद्देश्यले परिचालन भएको मान्छे हो धुर्मुस पापी है। अब यति भन्दा भन्दै पनि अगाडि बढाइराख्छन् भने रङ्गशालाको भविष्य पनि छैन, यी चन्दे अभियन्ताहरूको पनि भविष्य। जमिनमा नै बना त्यही रङ्गशाला पुरा गर्नुपर्छ भनेको भए म ईशा गुरुङको पनि घोर विरोधै गर्छु। यहाँ जसले नेपाल बसेर बाँच्नु परेको छैन, धनी मानी छन्, उनीहरूले नेपालका त्यत्रो त्यत्रो सम्पत्ति उछिट्याउनका लागि यहाँ झन् प्रेरित गर्ने के भन्न खोजे यो ईशा गुरुङले प्रश्न पार्नुपर्छ। त्यही जमिनमा अहिले बन्दै गरेको रङ्गशाला पुरा हुनुपर्छ भनेको भने ईशा गुरुङको विरोधै हो। म फेरि पनि सार्वजनिक रूपमा उनीहरूको दोहोऱ्याइ तेह्राइ विरोधै गर्न चाहन्छु। करोडभन्दा बढी लगानी नै भएको छैन। अहिले त्यहाँ धुर्मुस नाफामा छन्, 10-12 करोड नाफामा छन्, त्यहाँमाथि त्यो सबै चाहिँ ऋण छ भनेको चाहिँ अझ बढी कमाएर खाने दाउ मात्रै हो, कसैले पैसा उठाउनु जरुरत पनि छैन। त्यहाँ रङ्गशाला राख्न दिनै हुँदै पर्छ भनेर त हिजो ईश्वर पोखरेल पनि बोलेको देख्नुभयो होला होइन। धुर्मुस पनि यता यत्रो विवादित विषय छ, के गरौँ, पहिले विवादलाई टुङ्गो लगाउँ भन्नुभन्दा नेताको पुच्छर कनाउँदै कनाउँदै कुदिरहेका छन् है। अब के भन्नु परेको छ र? मैले त सुरुदेखि नै ठुल्ठुला नेता लागेका छन्। लागि बोल्ने हो, अन्तिम साससम्म बोल्ने हो, मर्ने हो के, नबोलिकन बाँच्नु यस्ता सरकार र सत्ता भएको ठाउँमा भन्दा बोलेर मर्ने हो होइन। अब उहाँ बोलेको प्रमाणित केले गर्छ भने मलाई कसैले केही गरेनछ भने त्यो बोली मिथ्या रहेछ होइन। मलाई यो आउने दिनमा चाहिँ कुनै प्रहरी प्रशासनले केही नकारात्मक नेगेटिभ कुनै पनि हरकत गरेछन् भने त्यो चाहिँ उनीहरूले गरेको सल्लाह ग्यारेन्टी हो।
हुन्छ, त्यसपछि त्यही अनुसारको मूल्याङ्कन। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ तारा बरालजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ हालचाल, नयाँ खबर?
ठिक ठिकै।
जस्तो अहिले तपाईँले उठाइरहनु भएको धुर्मुस सुन्तले निर्माण गरिरहेको जुन गौतम बुद्ध क्रिकेट रङ्गशालाको बारेमा थियो होइन, यतिखेर सरकार स्वयंले पनि त्यसमा अलिकति चासो राखेको हो कि के हो, के पाउनु भएको छ?
हजुरले यतिखेर मात्रै चासो राखेको देख्नुभयो, त्यो सरकारकै चासो त छन् त्यहाँ जहिले पनि। एनी how जताबाट हुन्छ जोसुकैले जेसुकै भन्दै गरून्, युनिभर्सिटी सिद्ध्याउनै पर्छ भनेर त हिजो ईश्वर पोखरेल पनि बोलेको देख्नुभयो होला होइन। धुर्मुस पनि यता यत्रो विवादित विषय छ, के गरौँ, पहिले विवादलाई टुङ्गो लगाउँ भन्नुभन्दा नेताको पुच्छर कनाउँदै कनाउँदै कुदिरहेका छन् है। अब के भन्नु परेको छ र? मैले त सुरुदेखि नै ठुल्ठुला नेता लागेका छन् भनेको।
होइन, नेता मात्र भएन नि, यतिखेर त अर्को एउटा विदेशमा बस्ने एउटा अभियन्ता ईशा गुरुङ भन्ने देख्नुभयो उहाँको स्ट्याटस। उहाँले त त्यो धुर्मुस सुन्तली र ईश्वर पोखरेलको फोटो हालेर यो रङ्गशाला हाम्रो हो होइन, हामीले सहयोग गर्नुपर्छ, सरकार सहयोग गर भनेर भनिरहेछ। के भन्नुहुन्छ यसलाई?
ईशा गुरुङलाई नेपालको युनिभर्सिटी किन चाहिएको छ र? ऊ विदेशमा गएर विदेशी सरकारसँग मागी खाएर बसेकी मान्छे होइन, अलिअलि दायाँ बायाँ पैसा उठाउँदा ईशा गुरुङ पनि त्यही चन्दा उठाउँदै पठाउँदै गर्ने मान्छे होइन र? उनीहरूलाई नेपालको युनिभर्सिटी किन चाहिएको छ? उनीहरूलाई बेलायत सरकारले पालेको छ, कता कता विदेशीले पाल्नेहरू उफ्रिन्छन्, नेपालीले बाँच्नु पर्यो नि। हामी नेपालीलाई युनिभर्सिटी चाहिएको छ भने ईशा गुरुङलाई के थाहा को हुन् ती मान्छे? उसले युनिभर्सिटी चिनेको छ? सोधिदिनु न।
जस्तो ईशा गुरुङको कुरो रह्यो होइन, यहाँले अघि पनि भन्नुभयो उप प्रधानमन्त्री जो बिना विभागीय उप प्रधानमन्त्री होइन ईश्वर पोखरेलले धुर्मुस अर्थात् सीताराम कट्टेललाई भेटिसकेपछि अब सरकारले सहयोग गर्नुपर्छ भनेर ईशा गुरुङ जस्ता व्यक्तित्वहरूले भनिरहेको बेला छ होइन, तर सरकारले आफ्नो धारणा त बाहिर ल्याएको छैन नि, के भन्नुहुन्छ?
यसो अब ईशा गुरुङले जनताले लगानी गर्दैनौँ, सरकारले रङ्गशाला बना भनेर भनेको कुरा भए अलग हुन्छ, फेरि त्यही जमिनमा नै बना त्यही रङ्गशाला पुरा गर्नुपर्छ भनेको भए म ईशा गुरुङको पनि घोर विरोधै गर्छु। यहाँ जसले नेपाल बसेर बाँच्नु परेको छैन, धनी मानी छन्, उनीहरूले नेपालका त्यत्रो त्यत्रो सम्पत्ति उछिट्याउनका लागि यहाँ झन् प्रेरित गर्ने के भन्न खोजे यो ईशा गुरुङले प्रश्न पार्नुपर्छ। त्यही जमिनमा अहिले बन्दै गरेको रङ्गशाला पुरा हुनुपर्छ भनेको भने ईशा गुरुङको विरोधै हो। म फेरि पनि सार्वजनिक रूपमा उनीहरूको दोहोऱ्याइ तेह्राइ विरोधै गर्न चाहन्छु होइन। उनीहरूले त्यो कुरा स्पष्ट पारुन्। रङ्गशाला सरकारले बनाउनु पर्छ, तर विवाद नभएको जमिनमा छुट्टै ठाउँमा एउटा रङ्गशाला चाहिन्छ भन्न खोजेको भए त्यसमा सरी छ है। त्यही रङ्गशाला अगाडि बढाउनका लागि त अब सुरुदेखि भनेको सरकारले नै जनताको पैसा लुटेर बनाएर धुर्मुसलाई गोठालो राखेको हो होइन। धुर्मुसले पनि नेताको प्यारो हुँदै दुईपट्टिबाट कमाउने अनि सरकारको अलिअलि लगानी भएको ठाउँबाट रङ्गशाला बनाउने, जनताबाट उठाए जति नेतासँग मिलेर बाँडेर खाने भन्ने उद्देश्यले परिचालन भएको मान्छे हो धुर्मुस पापी है। अब यति भन्दा भन्दै पनि अगाडि बढाइरहेको छन् भने रङ्गशालाको भविष्य पनि छैन, यी चन्दे अभियन्ताहरूको पनि भविष्य छैन नेपालमा।
भनेपछि चन्दाको भरमा विदेशको भूमिमा बसेर नेपालको कृषि तथा वन विज्ञान विश्वविद्यालय मास्नमा अभिप्रेत छ भन्न खोज्नु भएको?
त्यो युनिभर्सिटीकै जमिनमा बनाउनुपर्छ भनेर ईशा गुरुङले भनेको भने त प्रष्ट उद्देश्य त त्यही झल्केन र उनीहरूलाई युनिभर्सिटी चाहिएन भनेर
उनले फरक ठाउँ त भनेकी छैनन् त्यहाँ, उनले भनेकी छिन् यो जनताको रङ्गशाला हो अथवा हाम्रो पनि हो भनेपछि त अहिले धुर्मुसुनले बताएको कुरै के हो भन्ने कुरा प्रश्न नै होइन।
हो। ईशा गुरुङले त्यो प्रष्ट पार्नुपर्छ। त्यही जमिनमा रङ्गशाला बन्नुपर्छ भनेको भने ईशा गुरुङ जस्ता गिरोहले पनि विदेशमा बसेर नेपालको युनिभर्सिटी सिद्ध्याउनका लागि एउटा पहल गरिरहेका छन् नि। त्यसका लागि मैले मात्र होइन, साराले आजसम्म ईशा गुरुङले कुनै केही कुछ काममा राम्रो गरेर धुर्मुसले पनि एकपटक बस्ती बनाएर राम्रो गरे, अब मैले जे गर्न पनि जनताले दिन्छन् भनेर युनिभर्सिटी सिद्ध्याउनका लागि उद्यत रहे जस्तो ईशा गुरुङले पनि दुई चारवटा काम राम्रो गरे, अब मैले जे भन्यो त्यसमा जनताले ताली पड्काउँछन् भनेर युनिभर्सिटी सिद्ध्याउनकै लागि चाहिँ पहल गरिरहेको भएदेखि ईशा गुरुङले बेलामा बुझुन् यो कुरा।
जस्तो अर्को कुरा पनि आइसकेको छ होइन, ईशा गुरुङहरूले काठमाडौँको विभिन्न ठाउँमा सस्तो होटलका कुराहरू निकालेर जनताको वाइवाई कमाए भन्थे होइन। हुन त अहिले त्यो महँगो भयो, बजारको मूल्य महँगो भयो, अब म खानाको रेट बढाउँछु भनेको कुराले पनि विवाद छ। केही अभियन्ताले त त्योभन्दा स्तरीय खानाका कुरा पनि ल्याए होइन। यसै बिचमा फेरि अहिले ईशा गुरुङले यति विवादित शब्द आइरहँदा ईशा गुरुङलाई कसरी सम्झिनुहुन्छ यहाँले?
यस्तो हो कि यी समाजसेवीका नाममा सबै कमाउन पल्केकाहरू हुन्। पहिले त तपाईँले पनि कुनै पसल उद्घाटन गर्दाखेरि जानुभयो भने एक दिन निःशुल्क खाना पाउनुहुन्छ नि होइन। एक दिन त तपाईँ होलसेलमै मूल्यमा फ्यान्सी थापे पनि कस्मेटिक थापे पनि होलसेल मूल्यमा सामान किन्न पाउनुहुन्छ नि। हो त्यसरी यिनीहरूले हिजो जे जे गरे समाजसेवाका नाममा त्यो चाहिँ भोलि कमाउने दाउका लागि विज्ञापन गरेका हुन् के, अरू केही पनि होइन। उनीहरूले त्यो आफूले चाहिँ अर्कालाई सेवा गर्नका लागि आफ्नो खर्च गरेर गरेका कसैले छैन। अर्काको पैसा उठाए, एउटा पासो थापे, एक दिन सस्तो देखाइदिए, भोलिपल्ट डबल कमाउने आइडिया रचेका मात्रै हुन्, ग्राहक पल्काएका मात्रै हुन्, अरू केही पनि होइन नि। कोही पनि समाजसेवी होइनन्। समाजसेवा गर्नका आफ्नो खल्तीको पैसा निकालेर मात्रै गरेका छन् र अर्को लुटेर गर्ने समाजसेवा समाजसेवा होइन। त्यही भएर मैले भनेको छु समाजसेवाको अब त नाम परिभाषा सबै कुरा परिवर्तन हुनु पर्यो कि समाजसेवीहरू निमित्यान नै बनाइदिउँ क्या। सरकार छ देशमा, चाहिँदैन कोही ईशा गुरुङ सुरुङ जस्ता मान्छे पनि कोही पनि चाहिँदैन यहाँ।
जस्तो ईशा गुरुङजीले सामाजिक मिडियामा के भन्नुभएको छ भन्दा, नमस्कार उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू, धुर्मुस भाइलाई भेटघाट मात्र होइन क्रिकेट रङ्गशालामा आर्थिक र सहयोग पनि चाँडो व्यवस्थापन गर्नु पर्यो, ऋण र उधारोमा छन्, हामी सबैको रङ्गशाला हो, धुर्मुसको मात्र होइन भनेर ईशाजीले भन्नुभएको छ नि।
अब त्यही हो, ऋण र उधारोमा छन् भनेर धुर्मुसको दया माया किन ईशा गुरुङले बोक्नु पर्यो? धुर्मुसले त आफू डुबेको हो नि त, डुबेको छ भने पनि, तर होइन धुर्मुस डुब्या। अहिले त्यहाँ चितवनमा हिजो म गएको थिएँ, युवाहरूले एउटा मिटिङ राखेको थिएँ चितवनमा, मलाई पहिलेदेखि आउनु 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 भनिरहेको थिएँ। म घरमा पुगेको बेलामा ल त के गर्नु विचार छ भनेर चाहिँ म जाँदाखेरि उनीहरूले के भनेका छन् भने अब रङ्गशाला हामीले जसरी पनि भत्काउनुपर्छ, मुद्दामा नजानु होला होइन, सरकारले बचाउनु पर्ने युनिभर्सिटी बचाउँदैन भने हामीले त्यो रङ्गशालालाई भौतिक आक्रमण गर्नुपर्छ भन्ने खालका उनीहरूले कुरा उठाएछन्। र उनीहरूले के भनेका छन् भने त्यो रङ्गशालामा जम्मा जम्मै 20-22 करोडभन्दा बढी खर्चै गरेका छैन दिदी, किन 500 ट्रिपर त गिटी बालुवा रङ्गशाला उद्घाटन गरेका दिन आएको छ, तिनका हिसाब कहाँ गयो भनेर उनीहरूले फेरि नयाँ कुरा झिकेका छन् के है। सबै अधिकांश श्रमदान चाहिँ निःशुल्क छ है। अनि यिनीहरूले त कमाउनु दाउ गरेका 100% ठिक भन्नुभएको छ, 20-22 करोडभन्दा बढी लगानी नै भएको छैन। अहिले त्यहाँ धुर्मुस नाफामा छन्।
10-12 करोड नाफामा छन्, त्यहाँमाथि त्यो सबै चाहिँ ऋण छ भनेको चाहिँ अझ बढी कमाएर खाने दाउ मात्रै हो, कसैले पैसा उठाउनु जरुरत पनि छैन, त्यहाँ रङ्गशाला राख्न दिनै हुँदैन भनेर उनीहरूले जब ती मैले कानुनी रूपमा पेसेका कागजातहरू पढे भेट्टाएँ होइन, उनी मागिरहेका थिए, मैले लगेर देखाइदिएँ। त्यो गरे पछाडि अब चितवनवासी हामी आफै जागेर रङ्गशाला भत्काउनुपर्छ, कानुनमा गएर लडिराख्नु पर्दैन सरकारसँग। जसले देशमा एउटा मात्रै भएको युनिभर्सिटी चाहिँ मास्नका लागि उत्तेजित भएर लागिरहेका छन्, तिनीहरूसँग मुद्दा किन लड्ने हामी? युनिभर्सिटी हाम्रा लागि ठुलो, गरिबका लागि युनिभर्सिटी ठुलो, हामीले युनिभर्सिटी बचाउनुपर्छ, त्यसका लागि रङ्गशाला आफै फाड्नुपर्छ, भत्काउनै पर्छ भनेर।
भनेपछि त्यहाँका युवाहरूले भत्काउनको लागि तमतम्यार हुनुहुन्छ, तपाईँले ऊर्जा दिनुभयो।
अब उनीहरूले प्रेस मिट गर्छन्, केही गर्छन्, त्यसभन्दा पछाडि उनीहरू निरन्तर लाग्नेछन्। धुर्मुसलाई त्यही भूमिबाट रङ्गशाला पुरा गरेर निस्किन चाहिँ अब भन्न त मेयरले 12 जना त पार्टीका गुन्डाहरू पालेको छ अरे रङ्गशाला संरक्षणको लागि होइन, त्यो भनेका छन् त्यहाँ है। पार्टीका गुन्डा पालेर युनिभर्सिटी भत्काउनका लागि कहिलेसम्म यिनीहरू जान्छन् त? धुर्मुसलाई अमेरिका र अस्ट्रेलियाका युनिभर्सिटी ओपन छन् भनेर नेपाली नागरिकले पढ्नै पाउनु हुँदैन भनेर कहिलेसम्म धुर्मुस अगाडि बढ्छ हेरेर जाने।
अब त बेलायत पनि जोडियो नि होइन, बेलायतमा बस्ने नेपालीले पनि ऋणका कुराको जिम्माका कुरा उठाइदिन थाले होइन, के भन्नुहुन्छ यस्तालाई?
अधिकांश विदेशमा बसेकाहरूले नेपालको भूमिको माया गर्नुभएको छ, युनिभर्सिटीको माया गर्नुभएको छ। तर ईशा गुरुङ जो जो भन्नुभयो उनीहरू चाहिँ एउटा ठाउँको नाममा चन्दा उठाएर अलिअलि आफू खान पल्काएका मान्छेहरू चाहिँ मात्रै अहिले त्यहाँ रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा छन्, जसले युनिभर्सिटी भनेर चिनेकै छैनन् के। अब त्यस्ता व्यक्तिहरू मात्रै लागेर हुँदैन। धेरै
त्यो त निश्चय नै होइन, जसले भन्छ नि पैतालादेखि तालुसम्मको होइन टुप्पीभन्दा पार गर्छ विश्वविद्यालय देख्छ, त्यसलाई मात्र विश्वविद्यालयको मर्म थाहा हुन्छ होइन। विश्वविद्यालय मर्म त्यसलाई थाहा हुन्छ जसले विश्वविद्यालय टेकेको पछि मात्र थाहा हुन्छ, जसले विश्वविद्यालय देखेको छैन त्यहाँ के आश गर्न सकिन्छ होइन र?
जसलाई विश्वविद्यालय भनेको के हो केही पनि थाहा छैन, समाजसेवा गरेर नाम युट्युबमा कमाइरहेको छ, पैसा कहाँबाट आयो भने केही पनि थाहा छैन, अर्काको पैसा ल्याएर आफू फोटो खिच्न पाइरहेछन्, त्यस्ता त उफ्रिहाल्छन् नि। उनीहरूको त पेसामा घाटा लागेको छ, मैले बारम्बार भनेको छु नि, उनीहरूको त यो चन्दा उठाउने पेसामा त एकदम धाराशाही भयो नि त यसपालिदेखि। कसैले पनि जानेर बुझेर चन्दा दिनेवाला छैनन्, त्यही भएर उनीहरू अत्तालिएका हुन्। देशको युनिभर्सिटी मास्न हामी चाहे ईशा गुरुङ हुन् चाहे जेसुकै हुन्, उनीहरू देशको युनिभर्सिटी मास्नै पर्छ भन्छन् भने ती मेरा अगाडि कौडीका भाउका पनि मान्छे होइनन्।
जस्तो यो बिचमा अर्को कुरा के भने जेठ 15 गते हाम्रो संविधानले बजेट भाषण गर्नुपर्छ भन्ने व्यवस्था छ होइन, र जेठ 15 गते नजिकिरहेको बेला यतिखेर कोरोनाको कारणले देश ठप्प छ, यतिखेर यो बेला चाहिँ अब यसरी हतार हतार आएर जुन कोरोनाको पहिलो लकडाउनको दिन कुन सुविधा लिएर हो धुर्मुस यतिखेर सिंहदरबारभित्र आएर उपप्रधानमन्त्रीलाई भेट्छन् र उपप्रधानमन्त्रीसँग बजेटका चाँजो बाँझोको कुरो हो भने के अन्तिममा आएको बजेटले फेरि सरकारले एक किसिमको बजेटमा हिनामिना गर्न लागेको भन्ने आशंका बाहिर उठेको छ, तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, त्यो त उनीहरूले चाहे महानगरले हो चाहे सङ्घीयले हो होइन, चाहे प्रदेश सरकारले होस्, त्यही रङ्गशालाका नाममा आदि इत्यादि जेसुकै कबड हलका नाममा सिटी हलका नाममा बजेट देखाउने, 1 अर्ब देखाएको ठाउँमा 20 करोड खर्च गर्ने, त्यसैका लागि पार्टीका गुन्डा कार्यकर्ता धुर्मुस जस्ता प्रयोग गर्ने होइन, अनि त्यहाँ 20 करोड लागेका ठाउँमा 1 अर्बै लाग्यो भनेर धुर्मुस जस्ताले देखाइदिने, वर्षेनी बजेट फ्याँकिरहने र आफूले चाहिँ 80% बजेट लुटिराख्ने बाटो बनाएको न हो त्यो है। तर त्यही उसमा सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालयमा हामी एमसिसी पास नगरिदेऊ, रङ्गशाला के अरे युनिभर्सिटी बचाइदेऊ भनेर जाँदा हामीलाई छिर्न दिएन नि, बारम्बार देख्नु भएको छ नि। हामीसँग चाहिँ जताततै कोरोना हुन्छ, धुर्मुस जस्तासँग हुँदैन। कोरोना भनेको राजा ज्ञानेन्द्र जस्तालाई तलाउनका लागि, हामी जस्तालाई तलाउनका लागि ल्याइएको होइन, नेताहरूलाई कतैबाट पनि हुँदैन। किन एउटा कुरो उनीहरू सुरक्षित पनि छन्, अर्को कुरो उनीहरू पहुँच पावरमा पनि छन्, अर्को कुरो कोरोना भन्ने कुरा, लागु औषध भन्ने कुरा चाहिँ सामाजिक अभियन्ताहरू सरकारका विरुद्धमा जाने व्यक्तिहरूलाई सरकारले कु गरिरहने अनि सरकारको विरुद्धमा जो जान्छन् त्यसलाई तलाउनका लागि प्रयोग गर्ने अस्त्र भयो क्या अब लागु औषध कोरोना भन्ने कुरा चाहिँ।
होइन, जस्तो यहाँले त्यो कुरा उठाइरहनु भयो होइन, पछि पनि यो विषयमा चर्चा गरौँला। जस्तो यतिखेर यो महामारीको बिचमा धुर्मुस अथवा सीताराम चाहिँ उप प्रधानमन्त्रीज्यूको कार्यालय, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार छिर्छन्, जो त्यहाँनिर प्रधानमन्त्री महिनौदेखि कार्यालय आएका छैनन् होइन, त्यो कार्यालयमा एउटा बाहिरबाट आएको मान्छे अथवा उपत्यका बाहिरबाट आएको मान्छे छिर्छन्। अनि त्यो पनि के का लागि भन्दाखेरि चाहिँ विवादित विषयमा होइन, त्यो सरोकारको विषय हुँदैन, सरोकारको विषयमा जानकारी लिने प्रयत्न हुँदैन, यस्ता विषयहरूमा आउँदा चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेल सिधा भेट्छन्। तपाईँ जस्ता अभियन्ताले गएर निवेदन दिन जाँदा यो पुगेन, यो ढाँचा भएन, उसो भएन, कसो कसो गरेर भित्र छिरिहाल्नुभयो भने निवेदन दर्ता हुँदैन। यसलाई कसरी भनिलिनु भएको छ?
मैले सुरुदेखि नै भनेको छ, देश बचाउँ देशका लागि बोलौँ भन्ने मान्छेको नेपालमा ठाउँ छैन के। हामीले के का लागि कसरी ल्यायौँ व्यवस्था भने भ्रष्टाचारी जति त सबै भ्रष्टाचार र भ्रष्टाचारले सेनिटाइज हुँदा रहेछन् नि होइन।
हामी मात्रै दुर्गन्धित कोरोनावाला भयौँ क्या नेपालमा। उनीहरू भ्रष्टाचारी भ्रष्टाचारी, धुर्मुस भ्रष्टाचारी, ईश्वर पोखरेल भ्रष्टाचारी, केपी ओली भ्रष्टाचारी, यिनीहरूको त मत मिलिसक्दाखेरि उनीहरूमा कोरोना केही पनि नआउने होइन। सिंहदरबार उनीहरूको निजी हुने, भ्रष्टाचारीहरूको निजी हुने, धुर्मुसले ठाडै त्यहाँ चाहिँ युनिभर्सिटी मासिदिन्छु, मासिदिएरै छाड्छु भनेर पस्न खुल्ला उसलाई चाहिँ वातावरण हुने होइन। हामीले युनिभर्सिटी बचाउँ अनि एमसिसी पास नगरिदेऊ, देश बचाउँ, विदेशीको अखडा नेपालमा नबनाऊ भन्नेलाई त न सिंहदरबारभित्र न प्रधानमन्त्रीको कार्यालयभित्र हामीलाई नो इन्ट्री छ। टाढैबाट प्रहरीलाई नै त्यही सिंहदरबारभित्र हामी जाँदा एमसिसीको ज्ञापन पत्र बुझाउन जाँदाखेरि प्रहरीले सिधै भन्नुभएको, यहाँ मसँग भिडियो छ है, तारा बरालको ग्रुपलाई आउन नदिनु भनेर हामीलाई माथिबाट आदेश छ त हाम्रो जागिर बचाउनु परेन भनेर उहाँहरू बोल्नु भएको छ भने धुर्मुस जस्ता पापी देशको युनिभर्सिटी बचाउँ भन्नेलाई
जस्तो अहिले एमसिसीकै कुरा गरिरहँदा अहिले वर्तमान सरकार केपी ओलीको सरकारले यो एमसिसीलाई चाहिँ अब पास गर्ने निर्णय गरेको छ होइन, त्योलाई जुन सहयोगलाई अब स्वीकार्ने अवस्था।
यसैमा भन्नुहोस्, एमसिसी पास गर्नका लागि क्रियासरी संसद गएर सिंहदरबारमा चाहिँ संसद भवनमा चाहिँ गएर गुजुल्टो परे पनि उनीहरूलाई कोरोना लाग्दैन होइन। हामी एमसिसीको विरोध गऱ्यौँ भने अहिले तपाईँले एकजनाले मेरो इन्टरभ्यू लिँदै गरेको भेट्दा पुलिसले यहीँ झ्याप पार्नेवाला छ। एमसिसीको विरोध गरे भनेर कोरोना सर्छ भनेर होइन। अब उनीहरूको त संसद बस्न जति जति चलखेल गर्न पनि त कोरोना नसर्दो रहेछ नि होइन। सिंहदरबार
नेपालमा त यतिखेर संसदीय अथवा यो सङ्घीय प्रणाली नै के हो भन्न बुझ्न गाह्रो भइसक्यो होइन। गुन्डागर्दी गर्नुपर्दो रहेछ अनि मात्र छोरोले मन्त्री पाउँदो रहेछ भन्ने पनि त भयो नि।
मैले बुझेको छु, अधिकांश नागरिकले नबुझेको सङ्घीय प्रणाली भनेको नेपाल बेचेर अमेरिका भारत पोस्ने गिरोह हुन् यिनीहरू। आज मैले मेरो चितवनको हामीले भोट हालेको संसद कृष्ण भक्त पोखरेललाई फोन गर्दाखेरि तपाईँहरूले एमसिसी पास गर्नुभएछ भने खबरदार, एउटा निर्वाचन क्षेत्रभित्रका 3 जनाले तपाईँहरू एउटा संसदमा हामी सजिलै काट्न सक्छौँ, तपाईँलाई सुविधा कहिलेसम्म र? आज तपाईँलाई 1 अर्ब दिएको होला, भोलि अमेरिकाले लान्छ तपाईँहरू किनबेचका भेडा बाख्रालाई, तपाईँहरू जस्ता धोकेबाजलाई अमेरिकाले चाहिँ नागरिकता दिएर लान्छ भन्ने ठान्नुहुन्छ? आज 1 अर्ब पाउनुहुन्छ, भोलि तिनीहरूले तपाईँहरूलाई पहिले गिड्छन् भनेर मैले भन्दा प्लिज हामी पार्टीका भएपछि पार्टीको हिप मान्नै पर्छ होइन, त्यो खाले बोल्नु भएको छ। अनि मैले भने उनीहरूलाई त आखिरी देशभन्दा ठुलो पार्टी रहेछ होइन, त्यो रहेछ नि त, देश बचाउँ भनेर बोल्नै नपर्ने रहेछ त पार्टीमा त। के हो यो नेकपा भनेको, काङ्ग्रेस भनेको?
भनेपछि जस्तो एउटा भनाइ नै थियो नि त, जतिसुकै हामीले सांसद निर्वाचित गरेर पठाए पनि आखिर चारजना टक्क मिले भने ती सांसदको भूमिका हुन्न, ती सबै भेडा हुन् होइन। हामीले भेडालाई चाहिँ के भन्दाखेरि त्यो एउटा छ नि दसैँमा बलि दिन लाने बेलाभन्दा अगाडि पर्सिने भनेर पानी छ्यापेर हामीले पर्साएर पठाएका भनेर पनि जनताले भन्छन् नि होइन।
सिधा कुरा भन्दा कृष्ण भक्त पोखरेललाई मैले भोट हालेको चाहिँ होइन है, त हाम्रो क्षेत्रको सांसद चाहिँ हो निर्वाचित होइन, मैले कसैलाई भोट हालेको होइन निर्वाचनमा। सिधा कुरा यस्तै पापी पापीले अखडा जमाउँछन् भनेर मैले भोटको ठाडो बहिष्कार गरेर भोट नहालौँ भनेर अभियान पनि चलाएको हो। आखिर नेपाली जनता नै पापी भए, पापीहरूलाई जिताएर पठाइहाले है। तर यिनीहरू चाहिँ यी किनबेचका भेडा बोका छन् नि, जति यिनीहरूलाई आजसम्म हामीले चाहिँ बलिका बोका बनाएर काट्ने अभियान चलाएनौँ के। एमसिसी पास भयो भने संसदहरू काटिन्छन्, यो कुरामा चाहिँ कुनै पनि दुई मत हुँदैन। हामी उनीहरूलाई काटेर जेल जान तयार छौँ, हामी उनीहरूलाई काटेर मर्न तयार छौँ।
भनेपछि एमसिसीको कुरा गरिरहँदा वर्तमान सरकारले धेरै राष्ट्रवादी कुराहरू गरेर भन्दा भन्दै एमसिसी स्वीकार गरेको अवस्था यतिखेर हो होइन। भर्खरै सरकारले यो सँगै निर्णय त्यही क्याबिनेटले निर्णय गर्यो, जसरी एउटा भेगको अथवा छालाका आधारमा जसरी मधेसले पहाडका मान्छे मारेका मुद्दाहरू पनि थिए नि, असङ्ख्य मुद्दाहरू, ती सबै मुद्दा फिर्ता लिएको अवस्था पनि यतिखेर हो होइन। भनेपछि केपी ओली सरकार कहाँबाट चलाएर छ भन्ने बुझ्न सकिन्छ ताराजी?
अब केपी ओली सरकारले कस्ता कस्ता मन्त्री बनायो, अहिलेको यो हत्याराको मात्रै कुरा नगर्नुहोस्, लुटेरा गुन्डाको मात्रै कुरा नगर्नुहोस् होइन। केपी ओलीले कस्ता कस्ता मान्छे समेटिरहेछ पहिल्यैदेखि उसको मन्त्रालयमा मन्त्रीमण्डलभित्र यिनी ईश्वर पोखरेल, प्रदीप गेवाली, यिनीहरू चोखा व्यक्ति हुन् र अर्को बाँसकोटा काण्ड छ, ऊ प्रमुख बडीगार्ड केपी ओलीको होइन, उसको सालो विद्यासुन्दर साक्य, कुलमान घिसिङ जस्ता मान्छेलाई फ्याँकेर उसकै सालो राखेको छ त्यहाँ प्राधिकरणमा होइन। केपी ओली जस्तो कुहिएको र दुर्गन्धित प्रधानमन्त्री कोही इतिहासमा देख्नु भएको थियो? पुराना राजा रजौटाहरूको इतिहास सारा मेटाइदिएको छ, उसको इतिहास फ्याट्ट फ्याट्ट अर्काका मेटाउँदै लिएको छ। यस्तो पापी त प्रधानमन्त्री मैले कोही पनि देखाएको छैन देशमा।
एकदम पछिल्लोचोटि नै भन्नुपर्छ, धरहरालाई हामीले भीमसेन स्तम्भ भन्थ्यौँ, भीमसेन स्तम्भको ठाउँमा नबनाएर उसले पर राखेर भन्न त भीमसेन स्तम्भ पुनर्निर्माण होइन, त्यो सामान्य एउटा नागरिकले पनि भत्किएको भागमा नबसे पुनर्निर्माण होइन।
अनि
अब ओली स्तम्भ भन्ने किसिमले भोलि चर्चा बनाउने खेल पनि हुँदैछ भन्ने सुनिन्छ नि होइन।
त्यो गरेको छ। भरतपुरको अस्पताललाई मदन भण्डारी ट्रमा सेन्टर भनेर लेखिया छ। काठमाडौँको टिचिङ अस्पतालभित्र जानु न, गणेशमान बिल्डिङ एउटा, मनमोहन बिल्डिङ एउटा, बीपी बिल्डिङ एउटा, के मन परी गरेको? पहिले त्यत्रा राजा र राणाहरूले दुःख गरेर बनाएका भवनमा कहीँ उनीहरूका नाम त्यस्तो टाँसे?
पछिल्ला पुस्ताहरूले राखिदिएका नाम हुन् पहिलेका राजाहरूका इतिहास होइन। यसलाई त अहिले त जता पायो त्यतै पुष्पलाल भनेको छ, के भने तिनीहरूले देशमा के योगदान गरे, बीपी पुष्पलालले देशमा के योगदान गरेको इतिहास देख्नु भएको छ आजसम्म? अनि सारा कुरा पहिलेका इतिहास मेटाएर यिनीहरूका नाम राख्दै हिँड्ने यस्ता पापिष्टलाई आखिर जनताले हो नि त हामीलाई पाप गरेको त देशमा होइन। यिनीहरूलाई भोट दिएर त पठाए नि यस्ता नालायकहरूलाई। मलाई हिजो अस्तिको दिन बेलुका के भनेको छ भने एकजनाले फोन गरेर प्रधानमन्त्रीकै दायाँ बायाँको व्यक्तिले शुभचिन्तकै भएर तपाईँ चाहिँ 12 घन्टादेखि 15 दिनभित्रमा मारिनुहुन्छ या गिरफ्तार गरिनुहुन्छ या लागु औषधमा केहीमा तपाईँलाई लगाएर गर्छन्, प्रहरीको हातबाट तपाईँको कोठामा लागु औषध फ्याँकिदिएर पनि तपाईँलाई थुन्न सक्ने या केही गर्ने ठुलो सम्भावना छ। म तपाईँको शुभचिन्तक भएर भनेको तपाईँ फोन स्विच अफ गरिदिनुहोस्, फोनको नम्बर अर्को चेन्ज गरिदिनुहोस्, ठाउँ चेन्ज गरिदिनुहोस्, कतै साथीभाइकहाँ गएर बसिदिनुहोस् होइन, घरमा पनि नजानुहोस्, माइती पनि नजानुहोस्, आफू बस्ने कोठामा पनि नबसिदिनुहोस्, तपाईँलाई नराख्नेवाला छन् है। तपाईँ रङ्गशालाको बारेमा बोलिन्जेल त त्यत्रो आपत्ति थिएन प्रधानमन्त्रीको, एमसिसीमा बोलेपछि तपाईँप्रति आपत्ति छ। मैले शुभचिन्तक भएर भनेको भने म ठाउँबाटै मैले सबै कुरा थाहा पाइसकेर बोलेको भनेर यस्तो भन्नुभएको छ कि।
होइन, यो त एउटा कुरा के भने यो तपाईँले पाएको सूचना चाहिँ होइन, अब होला खैर यो त्यहाँ योजना बन्दैछ भने पनि आज तपाईँले हेरिरहने लाखौँ लाख तपाईँका शुभचिन्तकहरूले यो कुरा सूचना पाउनुभयो होइन। तर यसको सँगै निकममा र यस्ता किसिमका अवाञ्छित कुन किसिमको कार्यहरू भन्ने हो भने होइन, यो सूचना दिने पक्ष कति आधिकारिक छ त्यो कुरा चाहिँ यहाँले भोलि पुष्टाउनु होला होइन। त्यस कारणले गर्दा यस्ता गम्भीर प्रकृतिका कुरासँग नेपाली जनता डराउँदैनन् र यसमा तारा बराल डराउने कुरा पनि होइन कि कसो
यसो पनि हुनसक्छ। अब त्यो व्यक्तिले चाहिँ म यो विषयमा नबोलेदेखि हुन्थ्यो भन्ने तरिकाले मलाई चिप्ल्याएको पनि कोही हुनसक्छ होइन।
हो? घुमाएर त्यो घुमाउन सक्छ,
यतिबाट थाहा हुन्छ मलाई, मैले देशका लागि बोलिरहेको छु हरेक कुरा, र मैले उहाँलाई पनि के भनेको छु भने म देशका लागि बोल्ने हो, अन्तिम साससम्म बोल्ने हो, मर्ने हो के, नबोलिकन बाँच्नु यस्ता सरकार र सत्ता भएको ठाउँमा भन्दा बोलेर मर्ने हो होइन। अब उहाँ बोलेको प्रमाणित केले गर्छ भने मलाई कसैले केही गरेनछ भने त्यो बोली मिथ्या रहेछ होइन। मलाई यो आउने दिनमा चाहिँ कुनै प्रहरी प्रशासनले केही नकारात्मक नेगेटिभ कुनै पनि हरकत गरेछन् भने त्यो चाहिँ उनीहरूले गरेको सल्लाह ग्यारेन्टी हो।
हुन्छ, त्यसपछि त्यही अनुसारको मूल्याङ्कन हुन्छ
त्यसपछि त्यही अनुसारको मूल्याङ्कन हुन्छ। मलाई कसैले चलाएनछन्, केही भएनछ भने केही पनि भएन है।
होइन। उहाँ नै बुवासारका भिडमा अर्को एउटा बुवासा त होला नि, अर्को थर पनि मान्छे हुन सकिन्छ
र मलाई चलाएर चाहिँ कहीँबाट प्रहरी आदि इत्यादि कुनैबाट लागु औषध, म लागु औषध कहाँबाट म गर्छु? तपाईँहरू आज गएर मेरो कोठामा खानतलासी गरिदिनु,
होइन। एउटा अचम्मको कुरा के मान्नुहोस् भने नेपालको वर्तमान कानुनले के भन्छ भने लागु औषध कसैको जिउमा हाल्दैमा हिजोको व्यवस्था होइन, लागु औषध दुर्व्यसनी अथवा लागु औषधको व्यापारी भनेर मानिँदैन, त्यो प्रयोगकर्ता हुनुपर्छ क्या। त्यो प्रयोगकर्ता भनेको तपाईँले जीवनमा केही चिजै खानु भएको छैन भने कसरी तपाईँलाई यो तपाईँलाई धम्की पनि हुनसक्छ
बनाइदिन्छन् के, बनाइदिन्छन्, बनाइदिन्छन्, मेरा मुखैमा कोची देलान् नि त। गर्न नसक्ने सरकार छैन नि।
होइन। ब्लडको त धेरै आधारहरू हुन्छ नि।
अहिलेसम्म आफ्ना विपक्षीहरूलाई तह लगाउने, कहाँ लगेर हेलिकप्टरबाट मार्नुपर्छ कि गाडीबाट खसाउनुपर्छ कि होइन, मदन भण्डारी जस्तालाई त्रिशुलीमा लगेर हाल्नुपर्छ कि भन्नेले देश चलाइरहेका छन् भनेपछि म जस्ता व्यक्तिलाई फसाउन सक्दैनन् भन्ने छैन के। तर यदि त्यो गरिहाल्यो भने आज म बोलेको प्रमाण त भोलि रहन्छ नि होइन। त्यत्तिको लागि बोल्दैछु म, यिनीहरूले केही गर्न नसक्ने मान्छे चाहिँ होइनन्।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस् नमस्कार, धन्यवाद। डराएर बोल्न छोडिनेवाला छैन है फेरि। हस् नमस्कार।